वर्ष 2081/82 को मौद्रिक नीति। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2081/82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर श्री महाप्रसाद अधिकारीले 2081 साउन 11 गते यो सार्वजनिक गर्नुभएको हो। यस मौद्रिक नीतिमा के के छन् भन्ने विषयमा जान्नुभन्दा पहिला मौद्रिक नीति भनेको के हो भन्ने जानौँ। नेपाल राष्ट्र बैंकको वेबसाइटमा उल्लेख गरे अनुसार मौद्रिक नीति भन्नाले समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय बैंकले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। मौद्रिक नीतिले मुद्रा प्रदाय, कर्जा र ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सिर्जनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। यस मौद्रिक नीतिमा भएका धेरै कुराहरूमध्येमा मौद्रिक नीतिमा उल्लेख गरिएका मुख्य बुँदाहरू अथवा तथ्याङ्कगत रूपमा भने के के उल्लेख गरिएको छ भन्ने विषयमा यहाँ जानकारी दिन चाहन्छु। मौद्रिक नीतिको संरचना लक्ष्यभित्र 65 नम्बरमा रहेको छ। मुद्रास्फीतिलाई 5% को हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्य चाप पर्न नदिने गरी मौद्रिक नीति व्यवस्थापन गरिने भनेको छ। मौद्रिक व्यवस्थापन गरिने, मुद्रास्फीतिलाई 5% को हाराहारीमा राख्ने उद्देश्य लिएको छ यस मौद्रिक नीतिले। त्यस्तै अरू कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य लिएको छ। अर्को तल 68 नम्बरमा हेरौँ। आर्थिक वर्ष 2081/82 को नेपाल सरकारको बजेटमा अनुमान गरे बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिने। आर्थिक वर्ष 2081/82 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ। निजी क्षेत्रतर्फ 12.5% सम्म कर्जा वृद्धि गर्ने भन्ने लक्ष्य लिइएको छ। त्यस्तै अर्को छ 69 नम्बरमा, ब्याजदर करिडोरमा माथिल्लो सीमा बैंक दरलाई 7%बाट 6.5% कायम गरिएको छ। यसको मतलब बैंकहरूले लिने ब्याजदर अधिकतम 7% थियो भने अब 6.5% बढीमा र नीतिगत दर 5.5%बाट 5% कायम गरिएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा 3%को निक्षेप सङ्कलन दरलाई यथावत राखेको छ। ब्याजदर करिडोरको रूपमा 3% तल्लो सीमाको रूपमा लिइएको छ। अर्को महत्त्वपूर्ण कुराहरू रहेको छ। बैंक दरमा स्थायी तरलता सुविधा प्रदान हुने व्यवस्थालाई निरन्तरता दिने, त्यस्तै बैंक तथा वित्तीय संस्थाले गर्नुपर्ने अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तर दिने लगायतका व्यवस्थाहरू गरिएको छ। त्यस्तै अर्को रहेको छ यो वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीतिमा के लेखेको छ भने लघुवित्त सम्बन्धीको व्यवस्था गरेको छ। लघुवित्त सेवालाई अझ प्रतिस्पर्धी, प्रभावकारी एवं उद्यमशीलता विकासमा परिचालन गर्ने नीतिगत सम्बोधन गरिएको छ भनेर लेखिएको छ। अर्को रहेको छ यो निर्माण व्यवसाय सम्बन्धमा निर्माण व्यवसायहरूको मागहरूलाई सम्बोधन धेरै जस्तो गरिएको छ। यहाँनिर नियमन तथा सुपरिवेक्षणभित्र रहेको छ। त्यसलाई निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनाको लागि ध्येय बमोजिम व्यवस्था गरिनेछ भनेर यहाँ उल्लेख गरिएको छ। व्यवस्थाहरू निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गरिएको छ। त्यस्तै निर्माण व्यवसायीहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा समावेश नगर्ने भनेर महत्त्वपूर्ण व्यवस्था गरिएको छ। चेक बाउन्स भएकै आधारमा निर्माण व्यवसायहरूलाई कालो सूचीमा समावेश नगर्ने भनिएको छ। त्यस्तै अरू विभिन्न सुविधाहरू व्यवस्थाहरू रहेको छ। 9 नम्बरमा हेरौँ, त्यहाँ महत्त्वपूर्ण रहेको छ। जोइन्ट भेन्चर जेभीमा संलग्न कुनै पनि जेभी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेभी पार्टनरको बैंकिङ काम कारबाहीमा असर नपर्ने व्यवस्था मिलाइने भनेर व्यवस्था गरिएको छ भने नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा बैंक तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने भनेर रहेको छ। यो अन्य कुराहरूमा असल कर्जामा गर्नुपर्ने विद्यमान 1.2% कर्जा नोक्सान व्यवस्थालाई घटाएर 1.1% कायम गर्ने भनिएको छ। त्यस्तै विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियो RRP को सीमालाई 2 करोडबाट बढाएर अधिकतम 2 करोड 50 लाखसम्म कायम गर्ने भनेर लेखिएको छ।
त्यस्तै अर्को छ 83 नम्बरमा, चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्न लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिनेछ भनेर लेखेको छ। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबार बन्देज हुने गरी खाता रोक्का गर्ने लगायतको व्यवस्था चाहिँ परिमार्जन गर्ने भनिएको छ। अर्को तल रहेको छ, घरेलु लघु साना एवं मझौला उद्यमको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिने अथवा बढाइने भन्ने व्यवस्था रहेको छ। अर्को 86 नम्बरमा हेरौँ। अन्य कुराहरू माथि जस्तै यो 2% बिन्दुबाट बढी प्रिमियम थपेर ब्याज दर निर्धारण गर्न नपाउने भन्ने व्यवस्था रहेको छ यो घरेलु लघु साना मझौला उद्योगमा प्रवाह हुने कर्जामा। अर्को छ, प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था मिलाइनेछ। त्यस्तै अर्को रहेको छ तल 91, 91मा हेरौँ, अलिकति महत्त्वपूर्ण। वित्तीय क्षेत्रमा प्रयोग हुने कृत्रिम बौद्धिकता अथवा आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धमा आवश्यक अध्ययन गरी यसबाट सिर्जना हुन सक्ने जोखिमहरू पहिचान गरी सोलाई न्यूनीकरण गर्दै कृत्रिम बौद्धिकतालाई अधिकतम सदुपयोग गर्न यस सम्बन्धी मार्गदर्शन तर्जुमा गरिनेछ। अब वित्तीय क्षेत्रमा पनि एआईको प्रयोगलाई विस्तार गर्ने नीति अवलम्बन गरिएको छ। बचत तथा ऋण सहकारी संस्थाको नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै संयन्त्रको निर्माणका लागि आवश्यक कानुन बनाउन नेपाल सरकारसँग समन्वय गर्ने भनिरहेको छ। बचत तथा ऋण सहकारी संस्थाहरूको समस्या रहेको त्यसलाई सम्बोधन गर्ने प्रयास गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूको 2081 असार मसान्तसम्मको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्म प्राप्त भएमा, जस्तै असार मसान्तभित्रै प्राप्त हुनुपर्ने ब्याज चाहिँ 2081 साउन मसान्तसम्म पनि प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 80/81मा आम्दानी बाँध्न पाउने व्यवस्था गरिनेछ भनेर लेखेको छ। त्यस्तै 95मा महत्त्वपूर्ण कुराहरू लेखेको छ, जसमध्ये तल अन्तिममा हेरौँ, यो हाइलाइट गरेको मात्र। संस्थागत लगानीकर्ताहरूका लागि भनेको केमा? पुँजी बजारका लागि, पुँजी बजारमा लगानी गर्ने संस्थागत लगानीकर्ताहरूका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान रु 20 करोडको सीमा खारेज गरिनेछ। अहिलेसम्म चाहिँ मार्जिन 20 करोडको राखिएको छ संस्थागत लगानीकर्तामा। व्यक्तिगतको लागि भनेको 15 करोडको सीमा छ, जसबारे केही बोलेको छैन। त्यसो हुनाले 15 करोडको मार्जिन सेम नै रहनेछ भने 20 करोडको मार्जिन चाहिँ खारेज गरेर संस्थागतहरूको लागि मार्जिन ल्याइएको छैन, मार्जिनको व्यवस्था गरिएको छैन। अन्य कुराहरू कलाब तल 99मा हेरौँ। अब यो सहकारी संस्थाको सम्बन्धमा छ। समस्याग्रस्त सहकारीको सञ्चालक र एका घरको परिवार सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा रु 5 लाखसम्मका बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने व्यवस्था कार्यान्वयनका लागि नेपाल सरकारलाई सहजीकरण गरिनेछ भनेको छ। यो डुबेको सहकारी छ भने सहकारी संस्थाका सञ्चालकहरूको वा उनीहरूको सदस्यको नाममा रहेको सम्पत्तिको धितो सुरक्षणमा 5 लाखसम्मको बचतकर्ताको सदस्यको ऋण फिर्ता गर्ने व्यवस्था गर्ने भनेर चाहिँ भनिएको छ यो बजेटमै, जसलाई सहजीकरण गर्ने भनेर उल्लेख गरिएको छ। अब लघुवित्तको सम्बन्धमा अर्को कुरा छ। लघुवित्त वित्तीय संस्थाहरूले कर्जामा लिने ब्याजदर तथा सेवा शुल्क सम्बन्धी नियामकीय व्यवस्थामा समसामयिक पुनरावलोकन गरिनेछ भनेको छ। अर्को छ 104मा, परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्तका ग्राहकहरूलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिनेछ भनेको छ भने 105मा रहेको छ, कुनै निश्चित प्रदेश वा क्षेत्रमा आफ्नो कार्यक्षेत्र सीमित राखी कार्य गर्ने लघुवित्त वित्तीय संस्थालाई प्रोत्साहन गर्न थप व्यवस्था मिलाइनेछ भनेर व्यवस्था गरिएको छ। अब तल हेरौँ विदेशी विनिमय व्यवस्थापन सम्बन्धमा। 108मा हेरौँ, ड्राफ्ट वा टिटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटही सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000बाट वृद्धि गरी अमेरिकी डलर 50,000सम्म कायम गरिनेछ भनेर लेखिएको छ भने त्यस्तै अर्को डकुमेन्ट एगेन्स्ट पेमेन्ट र डकुमेन्ट एगेन्स्ट एक्सेप्टेन्सको माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट वृद्धि गरी अमेरिकी डलर 1 लाख कायम गरिनेछ भनेर लेखेको छ। अन्य थुप्रै थुप्रै व्यवस्थाहरू गरिएको छ भने अब तल हेर्दै जाउँ मुख्य मुख्य।
यति नै हो। जस्तै अन्त्यमा के भनिएको छ भने यस मौद्रिक नीति कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ भनेर उल्लेख गरिएको छ। र अन्य व्यवस्थाहरू धेरै रहेको छ, जसमध्ये मुख्य मुख्य व्यवस्थाहरू यहाँ मैले प्रस्तुत गरेँ। हस्त, धन्यवाद।